नमस्कार सबैजनालाई, देश विदेशमा छानेर हुने र स्वदेशमा बस्नुहुने सम्पूर्णलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज चाहिँ मैले यो भिडियो तपाईँहरूलाई बनाउनु कारण चाहिँ अति राम्रो छ र तपाईँहरूले सुनिदिनु होला र तपाईँहरू स्वदेशमा रहनुहुने विदेशमा रहनुहुनेहरूलाई काम दिन सक्छ मेरो बोलीले र मेरो कुराहरूले पनि है। र म चाहिँ अहिले होइन यो भिडियोहरू चाहिँ बनाएर आएको छु बहराइनबाट र बहराइनको यो हाल स्थितिहरूको पनि मैले बताइरहेको छु र कम्पनीहरूको बारेमा बताइरहेको छु। र आज चाहिँ तपाईँ हाम्रो चाहिँ होइन स्वदेश र विदेशको कुराकानी गर्नेछु। अवश्य नै तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र तपाईँहरूले कमेन्ट पनि गर्नुहोला र तपाईँहरूले सपोर्ट पनि गर्नुहोला र सहयोग माया ममता होइन दिनुहोला भन्न चाहन्छु। र अहिले चाहिँ विशेष गरी नेपालमा धेरै पानी परिरहेको रहेछ र धेरै डुबाउ भइरहेको रहेछ होइन। कतिको अब घरै लग्यो, कतिको बारी लग्यो, कतिको होइन वासस्थानै नरहने बनायो, कति डुबाउमा परिरहनु भएको छ होइन। साह्रै दुःख चिन्तित लाग्छ मलाई होइन र मलाई दुःख पनि लाग्छ किनकि आफ्नो देश स्वदेशमा होइन शोकमा छ अब, किनकि बाढी पहिरो पीडितहरू हुनुहुन्छ, डुबाउ भएको छ घरहरू। त्यस्तो कारणले गर्दा चाहिँ मलाई अति नै होइन मन दुखेको छ क्या, किनकि दुःख पनि लाग्छ नि त आफ्नो दाजुभाइ दिदीबहिनीहरू बाबुआमाहरू होइन तर्पी तर्पी मर्नु परेको छ होइन। अब किनकि भोलि सुत्दा भरे सुत्दाखेरि के हुन्छ कसो हुन्छ भन्ने होइन, कतिखेर खाउँ कतिखेर के लगाउँ भइरहेको छ। अहिले नेपालको स्थिति त्यस्तो भइरहेछ होइन। तपाईँहरूलाई यही जानकारी होइन न्युजहरूमा भइरहेको छ। अबको म समय स्थितिहरूमा चाहिँ विशेष गरी बिन्ती गर्दछु होइन, दस औँला जोडेर सबैजनालाई विशेष गरी नेपालबाट चाहिँ तपाईँहरू आफ्नो नाम होइन भन्नुसम्म सक्नुहुन्न भने, त्यो व्यक्ति सक्दैन भने विदेश नपठाउनु होला प्लिज। किनकि उहाँहरूलाई काम गर्नु साह्रै दुःख हुन्छ। उहाँहरूसँग पावर छ होला, बल छ होला होइन, गर्न सक्ने टेक्निक खुबी होला। मेन कुरो यो ठाउँ विदेशमा भनेको बोल्नु सक्नुपर्छ, विशेष गरी काम मात्रै होइन महत्त्वपूर्ण, बोल्नु सक्नुपर्छ, आफ्नो नाम भन्न सक्नुपर्छ, आफ्नो ठेगाना भन्न सक्नुपर्छ, आफ्नो गाउँठाउँ बताउनु सक्नुपर्छ। तपाईँको यस्तो छ कि नेपाली भएर नेपाली भाषामा पनि बोल्नु नसक्ने र बुझ्नु नसक्नेसम्म छ यहाँ। अब कसले उसको भाषा बोलिदिन्छ, उसको भाषा कसले चाहिँ बुझिदिन्छ? ल तपाईँहरू भन्नुहोस् त है, तपाईँहरू भन्नुहोस् न, आफै सोच्नुहोस् है। म पढिलेखेकोलाई यस्तो कुरा गरेको होइन। विशेष गरी महत्त्वपूर्ण हाम्रो कुरा चाहिँ के छ भने, र मैले भन्नुको के हो मतलब भने, साह्रै हाम्रो अहिलेको जमाना पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो नामसम्म लेख्न नसक्ने छ है। मैले जान्दछु भनेर सबैले जान्दछ पनि भन्न चाहँदिनँ, उहाँहरू जान्दछ भनेर म पनि जान्दछु भन्दिनँ, किनकि जान्दिनँ पनि भन्दिनँ होइन। दुई कुरा हाम्रो सबै कुरा महत्त्व हुन्छ। विदेशमा यस्तो स्थिति छ कि बोलीले काम गर्न पर्ने हुन्छ, विशेष गरी बलले भन्दा पनि होइन। र नेपालको मेन पावरलाई पनि म के भन्न चाहन्छु भने, तपाईँहरू महिनाको नेपाली दाजुभाइ दिदीबहिनीहरूले 20,000, 15,000, 16,000 यस्तै कमाउँछ।
धेरैमा 30,000 कमाउँछ। अनि तपाईँहरू 2 लाख 3 लाख किन लिनुहुन्छ होइन? अब आखिरीमा हाम्रो कम्पनीहरूले, विदेशबाट जाने कम्पनीहरूले फ्री भिसा भन्छ। तपाईँलाई एउटा जानकारी थाहा छ सबैलाई? छैन नि होइन? तपाईँलाई हामी मेन पावरमा पैसा तिर्छौँ नि, यहाँ हामी अफिसमा कुरा गर्दा के भन्छ बुझ्नुभएको छ? मैले तँलाई पैसा तिरेर ल्याएको, तैँले मलाई पैसा तिरेर आएको होइन भन्छ। त्यो 2 लाख 3 लाख चाहिँ हामी कसलाई तिर्छौँ? तपाईँहरूलाई फोकटैमा खुवाएको छौँ होइन? कम्पनीले नै हामीले लिएको छौँ नि त। आखिरीमा तपाईँको जिम्मेदार पनि हुँदैनौँ हामी, खास गरी हुन्छौँ हुँदैन, सबै कुरो कम्पनीको जिम्मेदार हुन्छ। तपाईँहरू हौडी हुन्छ होइन? सोझो जनता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठग्नु मात्रै जान्नुहुन्छ, त्यो नठग्नुहोस्। जति सक्दो हुन्छ वर्ष आफ्नो दाजुभाइहरूलाई बेच्नुभन्दा अगाडि सोचेर मात्रै काम गर्नुहोस्, विदेश पठाउनुहोस्। मान्छे कति काण्डहरू थाहा छ, कति काण्डमा परेको छ, बोल्नु जान्दैन, कति बोल्नै काण्डमा परेको छ, केसहरू परेको छ, विदेशमा ठुनामा परेको छ। आएको 2 दिन भएको छैन, त्यत्रो 2-3 लाख तिरेर नेपाल 2 दिनमै नेपाल फर्काउँछ। किनकि बोल्नु नजानेपछि, भाषा नबुझेपछि होइन, कति प्रायः त हाम्रो नेपालीले नेपाली नै बुझ्दैन, त्यस्तो ठाउँ छ। किनकि नेपालको भए पनि नेपाली बुझ्दैन। अनि तपाईँहरू सबै जे जे भन्यो त्यही त्यही सुनेर कुदेर आउनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। अहिले जुनै देशमा जानुहोस्, जुनै कम्पनीमा जानुहोस्, धेरै जसो कम्पनीहरू सप्लाई छ। तपाईँको सेलेरी त्यही नेपालको 15,000 16,000 हुन्छ, 20,000 30,000 25,000 होला, त्यहाँभन्दा तपाईँको हाइएस्टै हुँदैन। बुझ्नुभयो नि? अब यो कुरा पनि तपाईँहरूलाई बुझ्नुहुन्न होला, गाली गर्नुहुन्छ होला होइन, गलत गर्नुहुन्छ होला। अनि अरूको ठाउँमा आयो, मौज मस्ती गर्यो होइन, अलिकति घरतिर राम्रो सुविधा छ भने अनि ए यस्तै हो भन्यो होइन। जो दुःखमा परेर आउनुहुन्छ उहाँहरू रोइरहनुहुन्छ, जो समस्यामा फसेको छ त्यो व्यक्तिहरू यहाँ समस्यामा फसेको छ। अब हाम्रो के भन्नु होइन, सबै सर उस्तै बिग्रेको छ नि, एउटालाई मात्रै के दोस्याउनु होइन। अब दाजुभाइ पनि बिग्रेछ, दिदीबहिनी बिग्रेछ होइन विदेशको ठाउँमा। अब हामीले त यो बिग्रियो ऊ बिग्रियो भनेर त हामी हुँदैन, तर हामी दुःख गर्न आइसकेपछि हाम्रो मेन पावरमा चाहिँ नठग्यौँ, कामहरू राम्रो खोजेर आउँ, सोचेर आउँ होइन। पैसा कमाउन आइन्छ नि हामी त, पैसा कमाउनै आइन्छ, अब पैसा नकमाए त के कमाउनु है, त्यसकै लागि आइन्छ। अब त्यही पैसा कमाउनैको लागि आएको, पैसै भएन भने त हामीले के काम है। त्यही कारणले सबैजनाले कुरा बुझ्नुहोस् है। र विदेशतिर आउनुभन्दा अगाडि अहिले धेरै चोरहरू छ नेपालमा, धेरै चोरहरू कम्पनी पनि छ। मान्छेलाई ल्याउने, अलपत्र पार्ने, काम दिने, पैसा नदिने, कसैलाई काम नदिने, घरतिर पठाउने आएको 2 दिनमै, त्यस्तोहरू पनि छ है। एउटा देशमा मात्रै होइन, सबै देशमा चोरै चोर छ अहिले होइन। हाम्रो नेपालको मान्छेहरू जनसङ्ख्याहरू अहिले लगभग एक दिनमा 50-60 हजार त हिँडिसक्नुहुन्छ होला 12 घन्टामा विदेश। त्यति त तपाईँहरू फ्लाइट भएको उडान भइसक्नुहुन्छ नोकरी गर्नुलाई होइन। त्यही कारणले ध्यान दिएर सुन्नुहोस् सबैजनाले, विदेश आउनुभन्दा अगाडि सबै कुरा सिक्नुपर्छ। भोलिको दिनमा त्यो मेन पावरहरूले त के भन्छ तपाईँहरूलाई, ए उतै हुन्छ सबै कुरा, यताबाट किन टेन्सन लिने, सबै गर्नु उतारै गर्छ।
अलिकति बोल्नु पनि सिक्नुहोस्, भाषाहरू पनि सिक्नुहोस्, किनकि भाषाहरू के ठाउँ, त्यो ठाउँको के छ, आफ्नो ठाउँमा के छ, सबै कुरा र सबैबाट बोल्नु जानेपछि सबैबाट मद्दत पाइन्छ, सबैबाट सहयोग पाइन्छ, सबै कुरा अप्ठ्यारो छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यो मेरो कम्पनीमा नै आउनु भएको छ, आफ्नो नामसम्म भन्नु नसक्ने आएको छ, अब के भन्नु। अब हामीले बोल्यौँ भने उसले कुरा बुझेको होला, तर बोल्नु सक्दैन, मन त हल्ल्याएर यसो यसो गर्छ, अब के हो के हो होइन। अब उसको भाषा हामीले नजानेपछि गाह्रो हुन्छ नि। कम्पनीको मान्छेहरूले धेरै नि होइन बोल्नु सक्नुपर्छ, सबैभन्दा बोल्नु सकेपछि विदेशमा केही हुँदैन। तर बोल्नु सक्नुपर्छ भन्ने धेरै जेपिटी बोल्नु त होइन, ठिक्कको आफूलाई अक्षर नपर्ने र त्यो अक्षरबाट पनि जोगिने खालको। विदेश भन्नु बित्तिकै झोला बोक्ने, घर बन्दकी राख्ने, झोला झन्डो बोक्ने हिँड्ने खालको होइन कि। कति हुन्छ, कस्तो छ त्यहाँको होइन सुविधाहरू, कस्तो छ कम्पनीहरू, त्यो कुराहरू सबै कुरा बुझेर तपाईँ हामीले हिँड्यौँ भने राम्रो होला, होइन भने त्यही हो, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले हुन्छ। अनि यो ठाउँमा आएर अनि मेन सरापेर के गर्नु भन्छ कि ए मेन पावर यस्तो त्यस्तो ऊ त्यस्तो, ए बाबा मेन पावरले त ठग्ने हुने चोर, कहाँ यस्तो मुर्गा भेटिन्छ, लोड्याउने हो सोझो मान्छेलाई खोज्ने हो। अनि तिमीहरू आफै बेकुफ भएपछि उनीहरूले त आफै अब खोजी खोजी उनीहरूको मुखमा गाँस लगाइदिएपछि त उनीहरू आ गरेर निलिहाल्छ नि। त्यस्तो कहाँ पाउ भइरहेको हुन्छ। अनि यहाँ विदेशमा आएर सराप्ने, म त्यसलाई गएर कुट्छु त्यसलाई मार्छु भन्ने हिँड्ने होइन नि त होइन, त्यस्तो हो नि त। कन्ट्याक्ट भन्ने कम्पनीहरूमा धेरै छ नि त नेपाली दाजुभाइ दिदीबहिनी, एउटा एउटा त सोचबुझ त गर्नुपर्छ नि, ठिक हुन्छ हुँदैन, आफ्नो डिसिजन हो नि त, आफ्नो निर्णयअनुसार चल्ने हो नि त सबै कुरो। तर म के भन्छु तपाईँहरूलाई चाहिँ, विदेशको यात्रा गर्नुहुन्छ भने सप्लाई कम्पनीमा कहिले नगर्नुहोस्। तपाईँको 100मा 1 राम्रो होला, 100 कम सप्लाई कम्पनी पनि, नत्र सबै उनीहरूले 100 भनेको जिरो, चोरै चोर। त्यही कारणले गर्दाखेरि होइन सबैबाट तपाईँहरू पर्फेक्ट हुनुहोस्, जोगिएर आउनुहोस्, राम्रोसँग जानुहोस्, जानेहरू आउनेहरू है। मेरो कुराहरू कुनै कुनै गलत भयो भने नरिसाउनु पनि होला, कुनै कुनै गलत कुराहरू पनि हुन्छ, कुनै कुनै राम्रो पनि हुन्छ, सबै एउटै बोलीहरू हुँदैन होइन। तपाईँको बुझाइ र मेरो बोलाइ पनि फरक पनि हुनसक्छ, सुन्नु पनि अप्ठ्यारो पनि होला, तर तपाईँहरूलाई लाग्ला होइन, तर वास्तवमै त्यही हो है। अब यो विदेशको काण्डहरू धेरै हुन्छ क्या, धेरै काण्डहरू हुन्छ, तर मैले चाहिँ यो नर्मलीहरू तपाईँहरूसँग चाहिँ यस्तो होइन बोलेको मात्रै हो र भनेको मात्रै हो। जति सक्दो हुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र जति सक्दो हुन्छ तपाईँहरू एकजुट भएर हामी नेपाली दिदीबहिनीहरू होइन दाजुभाइहरू जहाँ जहाँ हुन्छ जस्तो हुन्छ एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ र यस्तो समस्याहरूबाट होइन जोगिनुपर्छ। यो अहिले धेरै नै होइन ब्वाँसोहरू नेपालमा भएकोले शिकार खोजिरहेछ, झुटो शिकारमा नपरौँ होइन ब्वाँसोमा र शिकार नबनौँ। जति सक्दो हुन्छ राम्रोसँगले सोच विचार गरेर। विदेश अहिले भनेको पहिलाको जमाना जस्तो छैन, अहिले सबै नै सचेत छ, सबै जोगिने मात्रै छ, सबैलाई फसाउने मात्रै छ। विदेशमा पनि स्वदेशमा पनि विचार गरेर विदेश यात्रा गर्नुहोला। अब अहिलेको हालमा बहराइनको स्थिति सोच्नुहुन्छ भने बहराइन ठिक छैन, सबै चोरै चोर छ, कम्पनी पनि चोरै हो, स्टाफलाई रुवाउने, स्टाफलाई मार्ने, सेलेरी बेलामा नदिनेहरू छ। सस्तो भने नेपालको कति 10,000मा काम गरिदिने मात्रै खोज्छ अहिले कम्पनीले, त्यस्तो छ। त्यही कारणले मेरो कुरा बुझ्नुहोस्, ध्यान दिएर सुन्नुहोस् र जति सक्दो हुन्छ राम्रोसँगले आफ्नो पैसाहरू भनेको हामीले कमाउने हो, पैसा धेरै दिएर हामीले फ्याँकेर यहाँ थोरै पैसामा आउने होइन। त्यही कारण विचार गर्नुहोस् र सबैलाई कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव दिनुहोला। अहिले लागि यो भिडियो तपाईँहरूमा यति नै, म फेरि आउनेछु। हस् त, धन्यवाद।